मुलुक यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को माहौलमा प्रवेश गरेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन निर्वाचन आयोगले आचार संहिताको कडाइका साथ कार्यान्वयन गरिरहेको जनाएको छ। पछिल्ला दिनमा आचार संहिता उल्लङ्घनका घटना सार्वजनिक हुनुका साथै उल्लेख्य सङ्ख्यामा उजुरी परेपछि आयोगले सम्बन्धित सबै पक्षलाई पुनः सचेत गराएको हो। आयोगका अनुसार नेपाल सरकार र प्रदेश सरकारका मन्त्री, सरकारी तथा अर्धसरकारी निकाय, स्थानीय तहका पदाधिकारी तथा कर्मचारीलाई पूर्ण रूपमा आचार संहिता लागू हुन्छ। त्यसैगरी सञ्चार प्रतिष्ठान, सञ्चारकर्मी, विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयका शिक्षक कर्मचारी, राजनीतिक दल तथा तिनका भातृ सङ्गठन, उम्मेद्वार, निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि र मतगणना प्रतिनिधिलाई समेत आचार संहिताको दायरामा राखिएको छ। निजी क्षेत्रका बैङ्क तथा वित्तीय संस्था, सहकारी व्यापारिक तथा औद्योगिक प्रतिष्ठान, वस्तु तथा सेवा प्रदायक संस्था, गैर सरकारी संस्था, विकास साझेदार संस्था, सुरक्षा निकाय, संवैधानिक निकायका पदाधिकारी, सार्वजनिक पद धारण गरेका व्यक्ति, अनुगमन समिति, पर्यवेक्षक तथा मतदाता समेत आचार संहिताबाट अछुतो नरहने आयोगले स्पष्ट पारेको छ। स्थानीय कार्यपालिकाका केही पदाधिकारी आचार संहिता विपरीत प्रचार प्रसारमा संलग्न भएको पाइएपछि आयोगले आइतबार विशेष रूपमा स्मरण गराएको थियो। सोमबार पुनः सरकारी र निजी क्षेत्रलाई पूर्ण रूपमा आचार संहिता पालना गर्न निर्देशन दिएको हो। यसैबीच निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको आयोगले जनाएको छ। स्वीकृत कार्यतालिका अनुसार व्यवस्थापकीय कामहरू समयमै अघि बढिरहेका छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक प्रणाली अन्तर्गतका मतपत्र छपाई सम्पन्न भइसकेको छ। गत माघ 29 गतेदेखि कर्णाली प्रदेशबाट मतपत्र ढुवानी सुरु गरिएको थियो। हालसम्म सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा मतपत्र ढुवानी सम्पन्न भइसकेको छ भने अन्य प्रदेशमा ढुवानी प्रक्रिया जारी छ। मतपत्र बाहेकका अन्य निर्वाचन सामग्रीको ढुवानी भने पूर्ण रूपमा सम्पन्न भइसकेको आयोगले जनाएको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनमा आयोगले विशेष निगरानी बढाएको छ। मिथ्या सूचना, भ्रमपूर्ण सामग्री तथा घृणास्पद अभिव्यक्ति प्रसारण गर्ने व्यक्ति तथा संस्थामाथि कडा निगरानी राखिएको छ। आयोग अन्तर्गत स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्रको सूचना सदाचार प्रवर्धन एकाइ सक्रिय रूपमा परिचालन गरिएको छ। साथै सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि शान्ति सुरक्षा मजबुत रहेको र राजनीतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि गर्नका लागि मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नका लागि अनुकूल वातावरण रहेको जानकारी गराएको छ। निर्वाचन आयोगमा मङ्गलबार बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले आयोगले केही स्थानमा भएका घटनामा स्थानीय प्रशासनको क्रियाशीलताले कुनै पनि अप्रिय घटना हुन नपाएको र सबैतिरको माहौल निर्वाचनमय हुँदै गएको जनाएको छ। आयोगले मतदानका लागि सहज रूपमा घर जान र फर्कनका लागि आयोगले 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको र यसबाट मतदानमा सक्रियतापूर्वक सहभागिता हुने विश्वास रहेको आयोगको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।